घिसिङको परिवारलाई पनि दसैँ लागेछ, तयार भएर ट्याक्क पिँढीमा बसेका टिकाको साइड भयो। अनि अब आफ्नो भाषामा के के भन्दै अक्षता यता र त्यता मन्साउँदै गरिरहेका थिए। अनि त्यति गरिसकेपछि अब ल तमाङको घरमा आयो के अरे, के गर्ने त, हाम्रो त सेतो टिका लगाउने छ, आफ्नो चालचलन परम्परा जोगाउनै पर्यो भनेर अब त्यस्तै भन्दै गर्दै आफ्नो काम गर्दै गरेका थिए के अरे। गरिमा चाहिँ लो कति बोलेको भनेर रिसाउन थाल्छिन्। अनि आफ्नो कुरा राख्न नि नपाउनु भन्दाखेरि नपाउने खुरुक्क टिका लगाइदियो भनेपछि लगाइँदैन भनेर कराउन थाल्छिन्। अनि त्यसपछि तँलाई कहाँ जान हतार छ र छिटो टिका लाए पनि नलाए पनि कतै जानु छैन, माइत जालिस भन्यो भने ससुरा मामा घरमा बस्या छ भन्दाखेरि ए मेरो बाउको नाम लिन्छस् भन्न थाल्छिन्। अनि भएको कुरा त भन्नु पर्यो नि त, अब तेरो बाउ उहाँ छ त, अनि मैले भन्न नि नपाउने भन्दै गर्दा ल लाउँदिनँ तेरो टिका भनेर रिसाएर उठ्छिन्। अनि त्यसपछि त घिसिङले झन् उसलाई भनेर 5000 दक्षिणा छुट्याएको थिएँ, टिका लाउँदिनँ पो भन्छ त भनेका थिए। त्यसपछि त फेरि बसेर ल टिका लगाइदिए भन्छन्। हेर त पैसा भनेपछि थचक्कै बसे कि भन्दै अनि अब टिका लगाइदिन्छन्। अनि ल अब नबोल भन्छस् के अरे, मैले मनमा नै आशीर्वाद दिइसकेँ है भनेर अनि गरिमालाई त्यति टिका लगाइदिएर जमरा समरा लगाइदिएपछि अनि पैसा खै त भनेर सोध्छन्। अनि त्यसपछि त्यही पैसाको लागि त म टिका लाउन बसेकी होस् नि भनेर अनि घिसिङले 5000 गनेर अनि गरिमालाई दिएका थिए। खुब मक्ख पर्छिन्। अझ घिसिङले दिइसकेपछि पनि फेरि गन्छिन्, हेर त यसलाई आफ्नै कोहीको विश्वास नभएको भन्दै थिए। अनि त्यसपछि ल अब छोरीलाई पनि टिका लगाइदे भनेर गरिमाले भन्छन् क्यारे। अनि त्यसपछि त लगाइदिनै पर्यो नि भन्दै जस्मिनलाई पनि धेरै आशीर्वाद दिएर ज्ञानी मान्छे हुनु, राम्रो मान्छे हुनु भनेर खुसीका साथ घिसिङले टिका लगाइदिन्छन्। अनि टिका लगाएर भ्याएपछि दक्षिणा दिएका थिए। अनि त्यसपछि त गरिमा रिसाउन थाल्छिन्, ए तैँले मेरो छोरीलाई हेपेको खुरुक्क 1000 रुपियाँ दे भनेर थर्काउँछिन् क्यारे। अनि घिसिङले चाहिँ यो केटाकेटी मान्छेले 1000 रुपियाँ के गर्छ भनेका त जस्मिनले त हत्तरपत्त के गर्नु नि, ब्याङ्कमा जम्मा गर्छु नि भन्छिन्। अनि त्यसपछि घिसिङले हजारै रुपियाँ दिन्छन्। जे भए पनि चाडबाडको बेला त मनमुटाव नगरिकन ट्याक्क खुसीका साथ टिका लगाए नि त हुन्थ्यो नि, गरिमाले आफ्नो पारा त देखाउनै पर्ने। जे भए पनि घिसिङले चाहिँ कसरी गरिमालाई खुसी राख्ने त भनेर सोच विचार गरे गरै छन् है, आफू चाहिँ लागि नै परिरहेका छन्। यता जगतको घरमा पनि टिका लाउने बेला भएको थियो। सबैजना तयार भएर पिँढीमा बसेका थिए। अनि बाले चाहिँ आशीर्वाद दिँदै जगतलाई टिका जमरा लगाइदिन्छन्। अनि सीतालाई पनि टिका जमरा लगाएर दक्षिणा प्रसाद दिन्छन्। सासूले पनि अब त्यसरी नै जगत सीता दुइटैलाई टिका लगाइदिन्छन्। अनि त्यसपछि सृष्टिको पालो आउँछ। सृष्टिलाई पनि अब राम्रै तरिकाले आशीर्वाद दिएर बा आमा दुइटैले टिका लगाइदिन्छन्। सबैजनाको अनुहार उज्यालै देखिएको थियो, तर सीता भने भित्रभित्र अलि दुखी नै थिइन् है। अनि त्यसपछि त सबैलाई टिका सिका लगाएर भ्याइसकेपछि सीताका ससुराले यसपल्टको दसैँले हाम्रो घरमा सुख शान्ति समृद्धि छाओस्, सबैका मनका इच्छाहरू पुरा हुन्, सबैलाई राम्रो होस् भन्दै थिए। अनि त्यसपछि त सीताकी सासूले अब बुहारीले छोरो पाउने उखानै भइहाल्यो के अरे, म त केही बोल्दिनँ यत्तिकै भनेकी थिइन्। जगतले त बुहारीले चाहिँ होइन, बुहारीकी आमाले चाहिँ पक्कै छोरछोरी पाउलिन् नि त, त्यही भाइ बहिनी केही पनि भएनन् भनेर बुढेसकालमा आमालाई बिहे गरिदिएकी होली नि, अब पाइहाल्छ नि यसकी आमाले भन्छन्। त्यति भनेपछि त सीता रिसाउँदै किन बिहे गरेको बच्चा पाउनलाई मात्रै हो त भनेर यति भन्न के भ्याएकी थिइन् सासू त। अनि त्यसो भए किन गरेको त बुढेसकालमा बिहे भनेर झर्किन थाल्छिन्। अनि ससुराले चाहिँ तिमीहरूलाई चाहिँ नचाहिने कुरा गर्न बाहेक अरू केही पनि आउँदैन भन्दै गर्दा जगतले त तपाईँलाई त हामीले बोलेको त नचाहिने कुरा त लाग्छ नि, नत्र भने यो बुढेसकालमा किन बिहे गर्नु परेको त, अब छोराछोरीले हेरेनन् के रे, अनि हेर्ने छोराछोरी पाउनका लागि बिहे गराएको होला नि भनेर कराउन थाल्छिन् के रे। अनि त्यसपछि त सीताले यो बुढेसकालमा मेरी आमालाई एक्लो महसुस नहोस् भनेर बिहे गर्नु भएको नि भन्दाखेरि ल ल के के गर्ने हो, गरे भयो, तेरी आमालाई कसले हेर्ने हो, हेरे भयो भनेर जगत उठेर जान लागेका थिए। बाले कहाँ जान लागेको भनेर सोध्दै गर्दाखेरि यसले पाउन नसके पनि मेरो त छोरी छ नि त, छोरी लिन जान लागेको टिका लगाउनको लागि भन्न थाल्छन्। अनि आमाले चाहिँ किन लिएर आउनु पर्यो त्यो केटीलाई भनेर रोक्न खोज्दै थिइन्। अनि जगतले चाहिँ जस्तै भए पनि जस्मिन मेरो खुन हो, मेरो छोरी हो, मैले मेरो छोरीलाई दसैँमा टिका लगाएर आशीर्वाद दिन नपाउनु भनेर म जसरी भए पनि छोरी लिएर आउँछु भनेर फन्किँदै जान्छन्। अनि यता जस्मिन बाहिर बसेकी रहेछिन्। जगतलाई देख्ने बित्तिकै बाबा भन्दै अँगालो हाल्न गएकी थिइन्। जगतले किन नआएको बाबाको घरमा टिका लगाउन भनेर सोद्धा त मम्मीले गाली गर्नुहुन्छ त्यही भएर अरे, उनलाई जान मन त भएछ नि त है। अनि जगतले चाहिँ के को गाली गर्ने नि, तिमी त्यसको मात्रै छोरी हो र मेरो पनि छोरी हो, मैले चाहिँ टिका लगाइदिनु पर्दैन र मेरो छोरीलाई, ल हिँड भनेर लैजान मात्र के लागेका थिए। भित्रबाट गरिमा कहाँ लैजान लागिस् मेरो छोरीलाई भन्दै बाहिर निस्किन्छन्। घिसिङ पनि पछि पछि निस्किन्छन्। अनि त्यसपछि मैले चाहिँ मेरो छोरीलाई टिका लगाउनु परेन र त्यही भएर टिका लगाउन लिएर जान लागेको भन्दै गर्दाखेरि तेरो छोरी होइन जस्मिन, यो घिसिङको छोरी हो, नलैजा तैँले मेरो छोरीलाई भन्न थाल्छिन्। अनि धेरै बढी नबोल है, एउटा बाउ र छोरीको सम्बन्धलाई तैँले केही गरे पनि टुटाउन सक्दिनस्, तँ जतिवटासँग गयो त्यही त्यसको बाउ हुन्छ कि क्या हो, जस्मिन मेरो छोरी हो, मेरो रगत हो भन्दै गर्दाखेरि जस्मिनलाई मैले जन्माएको, तैँले जन्माएको होस् र अनि तैँले मलाई छोड्न सक्छस् भने छोरीलाई पनि छोड्न सक्नुपर्छ, जस्मिनको बाउ भनेको घिसिङ नै हो, अरू कोही पनि होइन भनेर कराउँदै थिइन्। अनि त्यसपछि अनि घिसिङले चाहिँ लैजान दे नि त, कति टाढा नै पो हो र, यहीँ त हो नि, अहिले टिका लगाएपछि आइ त हाल्छ नि, आखिरी जगतेकै छोरी हो क्यारे भन्दै गर्दा होइन यसको छोरी, तँ धेरै बढी बोल्छस्, तेरै छोरी हो जस्मिन भन्न थाल्छिन्। अनि जस्मिनले पनि म टिका लगाएर आइहाल्छु नि मम्मी भन्दै थिइन्, तर गरिमाले भने जस्मिनको हात तानेर पर्दैन, कतै पनि जाने होइन भन्न थाल्छिन्। अनि त्यसपछि जगत चाहिँ रिसाउँदै खुरुको मेरो छोरीलाई लान दे, नत्र फेरि नराम्रो होला नि भनेर गरिमालाई थर्काउँदै थिए। त्यसपछि त हेर त यो गरिमाको कति छिटो दिमाग चलेको, तेरै घरमा आएर तेरै स्वास्नीलाई यसरी नाना भाती भनेर अर्काले थर्काउँदाखेरि लाटाले पापा हेरेर झैँ बस्छस्, तँलाई हुत्यारा भनेर त घिसिङलाई अगाडि पो सार्छिन् है। अनि यसलाई पिटेर भगाउन सक्दैनस् भनेर कराउन थाल्छिन्। अनि घिसिङ पनि थनथनाउँदै कस्ता दिन आयो योसँग फसिछु भन्दै गएर अब जान त जा, अब किन लिएर जानु, मरिहत्ते गर्छस् त नि, अनि पर्दैन जा भनेर घिसिङले कराउँदै गर्दा मेरो छोरीलाई नलिकन जान्न भन्दै थियो। अनि त्यसपछि त अब ठुलै झगडा पर्ने भयो, बाबाले पिटे खाने भयो भनेर होला नि, बिचरी जस्मिन त डराएर तपाईँ खुरुको यहाँबाट जानुहोस् बाबा, म तपाईँको हातको टिका लगाउन जाँदिनँ, तपाईँ जानुहोस् भनेर भन्छिन्। अनि त्यसपछि जगतले चाहिँ नडराउ छोरी, म तिमीलाई जसरी भए पनि लिएर जान्छु भन्दै गर्दा मैले तपाईँसँग जान्न भनेको सुन्नु भएन भनेर जस्मिन भित्रतिर जान्छिन्। अब छोरीले नै जान्न भनेपछि के गर्छस् त तैँले, जा खुरुक्क भनेर घिसिङले पनि भन्छन्। अनि त्यसपछि त जगत रिसाउँदै जान्छन्। अनि यता सीताकी आमाले चाहिँ सीतालाई फोन गरेर कतिखेर आउँछौ भनेर सोधेकी रहेछिन्। सीताले घरमा अलिकति काम बाँकी छ, सकेर आइहाल्छौँ भन्दै गर्दा बेलैमाथि आओ है भनेर आमाले भनेकी थिइन्। रमेशले पनि तिमीहरू आएपछि मात्र टिका लगाउने भनेको छ भन्दै थिइन्। सीताले ल भनेर फोन राखेकी थिइन्। ससुराले के भन्नुभयो आमाले भनेर सोध्छन्। अनि बेलैमाथि आउन भन्नुभएको छ भन्दै गर्दा जगत छोरी लिन गएको खै त यतिखेरसम्म आएन, यति भन्न के भ्याएका थिए। जगत रिसाउँदै आउँछन्। अनि त छोरी लिन गएको होइन, खोइ छोरी भन्दै गर्दाखेरि त्यो गरिमा कुकुरले लिएर आउन दिने, त्यसले ल्याउन नदिएर हुन्छ, मैले मेरो छोरीलाई जुनसुकै हालतमा पनि म यो घरमा लिएर आएरै छाड्छु, चाहे त्यसका लागि म अदालतै धाउन किन नपरोस् भनेर जगत रिसाउँदै थिए। आमा सृष्टि दुवैजना बाहिर निस्किन्छन्। अनि के भयो भन्दै गर्दाखेरि जगत भनभनिएर जान लागेका थिए। सीताले कहाँ जान लाग्नु भएको भनेर सोद्धा म जहाँसुकै जाउँ तँलाई के मतलब भनेर झर्किन्छन्। अनि त्यसपछि त उता टिका लगाउन जानु परेन, आमाले बेलैमाथि आउन भन्नुभएको छ भनेकी थिइन्। जान्न म, तेरो माइत किन जाने, तेरो नयाँ बेहुलो बाउको र तेरी आमाको हातबाट टिका तैँले नै लगा भनेर सीतालाई त कराउन थाल्छन्। अनि दसैँको बेलामा त्यस्तो भनेर हुन्छ र म एक्लै टिका थाप्न जानु हुँदैन, तपाईँ पनि जानुपर्छ भन्दा जा तँलाई मैले छेकेको छैन, जेसुकै गर तर म जान्न। जुन बेला तेरी आमाले मर्ने बेलामा पनि लाज पचाएर बिहे गरे नि, त्यसपछि मेरो कोही पनि सासू छैन, कुनै पनि ससुराली छैन भनेर जगत त सीतासँग बेसरी रिस बोकेर जान्छन्। जगत यसरी कुरा नबुझ्ने होलान् अनि सीतालाई आमाले बिहे गरेका कारणले यति विधि खनीखुत्रु गर्लान् भनेर त मैले सोचेको पनि थिइनँ। होला सीताकी सासूले चाहिँ पक्कै पनि कुरा बुझ्दिनन्, दुई चार दिन बुढीले रडाको मचाउँछिन् होला भन्ने चाहिँ मलाई पहिल्यै लागेको थियो। तर आमाकै जस्तै व्यवहार जगतले पनि देखाउलान्, सीतालाई यसरी एकाएक नराम्रो व्यवहार गर्लान्, यसरी गाली गर्लान्, यसरी रिसाउलान् भनेर चाहिँ मैले सपनामा पनि सोचेको थिइनँ कि आखिरी जगतले किन यस्तो गरेका होलान् त है। जगत त्यति भनेर जान के भ्याएका थिए। अब ससुराली ज्वाइँ नै नजाने भएपछि तँ चाहिँ किन जानु पर्यो, तँ पनि जानु पर्दैन भनेर सासूले हतरपत्त बार हाल्छिन्। अनि त्यसपछि त सीताको ससुराले अब त्यो गएन भनेर हुन्छ र बुहारी त जानु पर्यो नि, वर्ष दिनको चाडमा आफ्नो भएकी एउटी छोरी पनि नआउँदाखेरि त्यो आमाको मन रुन्न, तिमी खुरुक्क जाने तयारी गर भन्दै गर्दा सीताले भयो भयो म पनि जाँदिनँ, ज्वाइँ किन आउनु भएन भनेर सोद्धाखेरि मैले के जवाफ दिने नि, त्यही भएर बरु सन्चो भएन भनेर बहाना बनाइदिन्छु भन्दै थिइन्। अनि सृष्टिले दाइ गएन भनेर तपाईँ नजाने होइन भाउजू, तपाईँ चाहिँ जानुस्, बरु दाइलाई नै सन्चो भएन भनेर बहाना बनाइदिनुहोस् न, तर जानु चाहिँ पर्छ है, झन् तपाईँ पनि जानु भएन भने आमाको मन रुन्छ भनेर अनि अब सृष्टिले अनि ससुराले सम्झाइ बुझाइ गर्छन्। अनि यता फेरि हेडसरको घरमा दारी गएका रहेछन्। कहिले जेलबाट छुटिस् भन्दै गर्दा अस्ति नै छुटेको हो भन्दै थिए। दारीको पारा चाहिँ दिमाग फुस्किएपछि अलि अर्कै थियो। अनि त्यसपछि त टिका किन नलगाएको, जुठो परेको छ भन्दै गर्दाखेरि छैन नि जुठो परेको छैन भन्दै म त मेरो बुढी खोज्न आएको भन्छन्। अनि कहाँ गयो त तेरो बुढी भनेर राम्ररी नै सोधेका थिए। हेर्नु न म जेल गएको बेलामा मेरो बुढी त पहिला गएपछि खै कहाँ गई कोसँग गई कुन्नी भन्दै गर्दा कतै तपाईँले त मेरो बुढी भगाउनु भएको छैन, पक्कै पनि तपाईँले नै मेरो बुढी भगाउनु भएको होला, मलाई मेरो बुढी फिर्ता दिनुहोस् न, म तपाईँलाई 100 रुपियाँ दिन्छु कि हेड सर दाइ, मलाई मेरो बुढी फिर्ता दिनुहोस् न भन्दै हेड सरको भयो दिमाग चाट्न जान्छन्। अनि हेड सर त रिसाएर गालामा एक थप्पड हानिदिएर दिमाग फुस्किएछ तेरो, जा मानसिक अस्पतालमा देखा भनेर कराएका थिए। अनि त्यसपछि त दाइले हुन्छ म मेरो बुढी खोज्न त्यतै जान्छु है त, अनि म मेरो बुढीलाई भेट्टाएपछि कहिले पनि पहिला नजा है बुढी भनेर फकाएर राख्छु भन्दै दौडिँदै गएका थिए। अनि त्यसपछि त यसको त साँच्चीकै दिमाग फुस्केछ कि क्या हो, नराम्रो कर्मको फल भोग्न मर्नै पर्दैन, यही जुनीमा भोग्न पाइन्छ भन्थे, हो रहेछ भन्न थाल्छन्। अब यता घनश्याम बाको घरमा पनि टिका लाउने बेला भएको थियो। घनश्याम बा र केसरी आमा रेडी भएर बाहिर बसिरहेका थिए। अनुलाई टिका लगाउन बोलाउँछन्। अनु तयार भएर आएपछि रमेशलाई हेरेकी थिइन्, देख्दिनन्। अनि रमेश खोइ त आइपुगेको छैन भन्दै गर्दाखेरि त्यो आउँदै गर्छ, हामी टिका लगाउँदै गरौँ न भन्छन् केसरी आमाले। अनि त्यसपछि त सबैजना सँगै बसेर लगाउन पाएको रमाइलो हुन्थ्यो त भन्दै गर्दाखेरि घरमा काम गर्ने मान्छेहरूलाई सँगै बसेर खुवाउनु पनि हुँदैन अरे, अनि शुभ कार्यमा सँगै राख्नु पनि हुँदैन अरे के भान्जी भनेर घनश्याम बाले भनेका थिए। कसले भन्यो भन्छन्। अनि त्यसपछि केसरी आमाले बुढापाकाले भनेका नि भन्दै थिइन्। अनि गलत भने बुढापाकाले, आफ्नो घरमा बसिसकेपछि ऊ पनि हाम्रो परिवारको सदस्य हो, अनि आफ्नो परिवारको सदस्यलाई छुटाएर पनि कुनै चाडबाड मनाइन्छ त, अनि ऊ लगायत हामी जम्मा चारजना त छौँ, अनि किन छुट्टा छुट्टै टिका लगाउनु पर्यो त, त्यति विधि आफ्नो र पराई छुट्याउने भए त खै वर्ष दिनको चाडबाडमा पनि आउनु भयो त दाइ दिदी, कोही पनि आउनु भएन नि त, अनि घरमा भएकालाई त कमसेकम सँगै राख्नु पर्यो नि भन्छन्। अनि त्यति भन्दा भन्दै रमेश डोकोमा घाँस बोकेर आएका थिए। अनि अनु ऊ आइपुग्यो रमेश भन्दै गएर दसैँको बेलामा के घाँस काट्न गइरहेको भनेकी थिइन्। अनि हामीलाई दसैँ लायो भनेर बस्तुहरूलाई पनि दसैँ लाउँछ त, खुवाउनु त पऱ्यो नि भन्दै गर्दा हो हो हजुर हो, ल छिटो घाँस राख, अनि त्यहाँ माथि झोलामा एउटा कपडा छ, त्यो कपडा लगाएर छिटो तयार भएर आइहाल है भनेर रमेशलाई पठाउँछिन्। अनि रमेश उतैतिर लाग्छन्। घाँस राखेर रमेश माथि आफ्नो कोठामा गएका थिए। त्यहाँ अब झोलामा कपडा जुत्ता रहेछ, त्यही हेर्दै थिए। अनि अनु पुगेर अब हेरेर मात्रै बस्ने हो कि तयार भएर पनि आउने हो भन्दै गर्दै यो तपाईँले किनिदिनु भएको भन्छन्। अनि त्यसपछि अनुले अँ मैले किनिदिएको मेरो साथीलाई मेरो तर्फबाट उपहार भन्दै गर्दाखेरि तपाईँले मलाई यत्रो यत्रो उपहार दिनुभयो, म तपाईँलाई दिने केही पनि छैन भन्दै गर्दा धेरै कुरा छ तिमीसँग भनेर उनले भनेको थिइन्। के छ र मसँग तपाईँलाई दिने भन्दै गर्दा कसैले उपहार दिएपछि धन्यवाद दिनुपर्छ क्या, मलाई धन्यवाद दियो भइहाल्छ नि, छिटो छिटो तयार भएर आऊ त मामा माइजू रिसाउने बेला भइसक्यो भन्छन्। अनि त्यसपछि अनि रमेशले धन्यवाद भन्दै थिए। अनि अनु तल आउँछिन्, उनी कपडा लगाउन लाउँछन्। अनि अनु आएको देखेर अनि केसरी आमाले चाहिँ खै त तपाईँको परिवार त्यो रमेश आइपुगेन भनेर सोध्दै थिइन्। यतिकैमा रमेश तयार भएर आउँछन्। अनि च्याट्ट अब नयाँ सर्ट प्यान्ट जुत्ता लगाएर आएको देखेर ऊ आइपुग्यो त हिरो भनेर घनश्याम बाले भन्दै थिए। अनि केसरी आमाले पक्कै पनि तपाईँले किनिदिनु भएको होला होइन यसलाई यो लुगा भनेर सोधेकी थिइन्। अनि अँ भनेर भन्छन्। अनि त्यसपछि त अनि ल ऊ आइपुग्यो रमेशले पनि, अब पहिला यसले लाउने हो कि मैले लाउने हो भनेर केसरी आमा रिसाएकी थिइन्। अनि भयो भयो कति रिसाए कि लाइज टिका लाउनु भनेर घनश्याम बाले केसरी आमालाई टिका लगाइदिन्छन्। अनि अब उनलाई टिका जमरा लगाइदिइसकेपछि दक्षिणा दिएपछि ल तँ यता आइज, हामीले भान्जीलाई लगाइदिनु पर्यो भनेर दुईजना मिलेर भान्जीलाई टिका लगाइदिन्छन्। दक्षिणा दिइसकेपछि खुट्टा ढोग्न मागेका थिए। अनुले पर्दैन पर्दैन भन्दै थिइन्। अनि खुट्टा ढोग्न नदिएर हामीलाई पापको भारी बोकाउनु खोज्नु भएको छ कि क्या, खुरुक्क ल्याउनुहोस् खुट्टा ढोग्न भनेर माग्छिन्। अनि त्यसपछि दुवैजना मिलेर अनुको खुट्टा ढोक्छन्। अनि अब पालो आउँछ रमेशको। अनु अलि पर सरेर आऊ यहाँ बस भनेर बोलाएकी थिइन्। अनुले बोलाएपछि रमेश पनि त्यहाँ बस्न जान लागेका थिए। कहाँ बस्ने नि, उठेर टिका लगाउँछ नि भनेर रमेशलाई उठेरै टिका लगाइदिन्छन्। यसरी रमेशलाई उनीहरूले फरक व्यवहार गर्छन् नि, त्यो कुराले चाहिँ अनुको चित्त एकदमै दुख्छ है। अझ टिका लगाएर आशीर्वाद दिने बेलामा पनि तँ यो घरको हली होस्, राम्ररी काम गरेस्, इमान्दार भएर काम गरेस्, त्यही कामैको मात्रै छ कि आशीर्वाद, सुख शान्ति समृद्धि यता त्यता भन्ने त केही पनि छैन, आफ्नो औकात नबिर्सिएस् अरे। अनि त्यति भनेर टिका लगाइदिएपछि दक्षिणा र जमरा दिएका थिए। अनि घनश्याम बालाई ढोग्दाखेरि पनि ल राम्ररी काम गरेस् भनेर कामकै आशीर्वाद दिन्छन्, केसरी आमालाई ढोग्दा पनि इमान्दार भएर काम गरेस् भनेर त्यही आशीर्वाद दिन्छन्। हेर्नुहोस् त बिचरा रमेशलाई पनि त हाँसी खुसी भएर रमाइलो तरिकाले टिका लगाउने रहर त होला नि त है। आफ्नै परिवारको सदस्यलाई झैँ गरेर राम्रै व्यवहार गरेर टिका लगाइदिए नि त हुन्थ्यो नि। रमेशले काम नगरिकन यो घरको ढलेको सिन्को भाँचिँदैन, तैपनि हेर त यो घनश्याम बारे केसरी आमाले रमेशलाई छुट्याएका। यता फेरि सीताकी आमा कतिखेर सीता र ज्वाइँ आउँछन् भनेर बाटै हेरेर बसिरहेकी थिइन्। यसरी आमा आत्तिएर घरि न घरि त्यतै हेरेको देख्दाखेरि बाजेले भने आइहाल्छन् नि, कति घाँटी तन्काएको के, तिमी त हेर्दा हेर्दै तिम्रो त आँखा पनि पाटी भ्यायो होला, अब हतरपत्त उठेर आउने कुरो भएन, घरमा काम होला काज होला त्यो सबै सकेर आउनुपर्ने होला, आउँदै होला नि त, किन आत्तिए कि भन्न थाल्छन्। अनि अब कतिखेर चेली आउँछे भनेर सधैँभरि छटपटी हुँदो रहेछ क्या, झन् ज्वाइँ कहिले कसो मात्रै आउनुहुन्छ, अब वर्ष दिनको चाड चाँडै गरेर आइदिया भए नि हुन्थ्यो भन्ने लागेकै बाजे भन्दै थिइन्। अनि बाजेले त सीता तिम्री मात्रै छोरी होइन, अब सीता मेरी पनि छोरी हो, छोरी ज्वाइँलाई टिका लगाएर मैले पनि त आशीर्वाद दिनु छ नि भन्दै थिए। यतिकैमा अनु र रमेश आउँछन्। बाटो माथितिरैबाट काकी सीता आएकी छैन भनेर सोध्दै थिए। अनि नाइ अहिलेसम्म आएकी छैन भन्दै गर्दा यतिखेरसम्म त आइहोली भनेर हामी त आइपुगेको, उतै डाँडोतिर कुरेर लिएर आउँथ्यौँ नि, के जाउँ हामी गएर लिएर आउँछौँ है त भनेर उनी जान लाग्दाखेरि पर्दैन पर्दैन, आइज अब ज्वाइँ पनि आउनुहुन्छ के अरे, आज सँगै आइहाल्छन् नि उनीहरू, तिमीहरू चाहिँ आउँदै गएर आऊ न भनेर अनि बोलाउँछिन्। अनि उनीहरू यता आएर कुरा गर्दै थिए। रमेशलाई त्यस्तो नयाँ कपडामा च्याट्टै परेको देख्दाखेरि सीताकी आमा पनि खुसी भएर ओहो तँलाई त खुब राम्रो देखिएको छ त भनेर भन्दै थिइन्। मलाई त अनुले उपहार दिनुभएको राम्रो देखिएको छ भन्दै थियो। अनि असाध्यै सुहाएको छ भनेर सीताकी आमाले भनिदिएपछि मक्ख पर्छन्। अनि त्यसपछि हामी गरिबलाई पनि राम्रो लुगा लाउन पाए त सुहाउँदो रहेछ नि है भन्दै थिए। अनि बाजेले असाध्यै सुहाएको छ, अब सधैँ तैँले यस्तै यस्तै कपडा लगाए भन्दै गर्दा अँ घाँस काट्न जाँदा नि यस्तै कपडा लाउने, गोबर सोर्न जाँदा नि यस्तै कपडा लगाउने त भन्दै थिए। अनि मैले काम गर्दा लगाउने भनेको हो त, काम भ्याएपछि लगा फुर्सद भएपछि पो भनेको त भन्दै गर्दा संसारको सबैभन्दा व्यस्त मान्छे त म नै होला, बिहान उठेदेखि बेलुकी नसुतिन्जेलसम्म मेरो काम कतिखेर सकिएको थाहा पाउनु भएको छ त भनेर रमेशले भन्छन्। अनि ल ल ल तँलाई जहिले अब यताउति जाँदाखेरि फुर्सद मिल्छ तैँले लगा न त भन्न थाल्छन्। अनि मलाई कहाँ पो जानु छ र भन्न थाल्छन् फेरि। अनि त्यसपछि अनुले चाहिँ ल ल नआत्तिय, अब सबै कुराहरू बिस्तारै ठिक हुँदै जान्छ भन्दै गर्दा छैन आत्तिएको, न म आत्तिन जानेको छु न म मात्तिन जानेको छु भन्दै थिए रमेशले। यसरी उनीहरू त्यही कुरा गर्दै थिए। यत्तिकैमा माथि बाटोबाट सीता आइपुग्छिन्। बाजेले देखेर ऊ सीता आइन् भनेर खुसी भएका थिए। सबैजना सीतातिर हेरिरहन्छन्। सीता एक्लै आएकी थिइन् के अरे, सीता अँधेरो अनुहार बनाएर आएकी थिइन्। अनि त्यहाँ आइसकेपछि ज्वाइँ खोइ त, ज्वाइँ किन आउनु भएन भन्दै गर्दाखेरि ज्वाइँलाई अचानक सन्चो भएन, त्यही भएर आउनै सक्नु भएन, अनि म मात्रै आएको भन्छिन्। के भयो त ज्वाइँलाई अचानक भनेर आमाले सोध्दै थिइन्। खै अचानक मलाई गाह्रो भयो भन्नुभयो के अरे, त्यही भएर म मात्रै आएको भन्दै गर्दा दसैँको टिका पनि एक्लै लगाउँछन् कि क्या हो, आज सन्चो नभए भोलि पर्सि आएको भए हुन्थ्यो कि तँ पनि नआएको भए हुन्थ्यो भन्दै थिइन्। अनि त्यसपछि मैले त्यही भनेको के अरे, म नगए पनि तँ त जा भन्नुभयो, अनि त्यही भएर म त आएँ भन्छिन्। अनि त्यसपछि त त्यस्तो भनेर हुँदैन, ला एकचोटि ज्वाइँलाई फोन लगा त म कुरा गर्छु भन्छिन्। अनि सीताले के कुरा गर्नु पर्यो र, म आइहालेँ भइ त हाल्यो नि भन्दै थिइन्। अनि त्यस्तो भनेर कहाँ हुन्छ र, वर्ष दिनको चाड, यसो अब ज्वाइँलाई सन्चो भएन छ के कसो छ, अब आज आउन नभ्याए पनि भोलि पर्सितिर जहिले फुर्सद मिल्छ तैँले आउनु, तपाईँलाई सन्चो भएपछि आउनु भन्छु नि म, ल ल फोन लगा फोन लगा भन्न थाल्छिन्। अनि अब आमाले त्यसरी कर गरेपछि बाजेले पनि लगाइदेऊ लगाइदेऊ, तिम्री आमा ज्वाइँसँग कुरा नगरिकन मान्दै मान्दिनन्, एकचोटि फोन लगाइदेऊ अनि आफै कुरा गरेपछि ढुक्क हुन्छिन् भनेर बाजेले पनि भन्छन्। अनि बिचरी सीता चाहिँ निराश हुँदै पुर्लु पुर्लु सबैको मुखमा हेर्दै जगतलाई फोन लगाउँछिन्। उता जगत चाहिँ रन्किँदै हिँडेका रहेछन्। अनि फोन बजिसकेपछि फोन उठाएका थिए। अनि सीताले म आमाको घरमा आइपुगेँ, आमा तपाईँसँग कुरा गर्नुहुन्छ अरे भनेर अनि फोन दिन्छन् के अरे। अनि त्यसपछि आमाले हेलो ज्वाइँ साहब नमस्कार, कस्तो छ तपाईँलाई भन्दै गर्दाखेरि जगत भन्नु भनेर फन्किन्छन्। अनि त्यसपछि त तपाईँलाई सन्चो छैन भनेर नानी एक्लै आइछे, के भएको हो र तपाईँलाई, साह्रै नै सन्चो नभएको हो र भनेर। अनि अब आज आउन नसके पनि भोलि पर्सितिर त आउनु होला नि भनेर भन्दै गर्दा त जगतले त आउँदिनँ म, तपाईँकी छोरीले झुटो बोलेकी, मलाई केही पनि भएको छैन, म सन्चै छु भन्न थाल्छन्। अनि त्यसपछि त किन त्यस्तो भन्नुभएको र ज्वाइँ साहब, हामीबाट केही गल्ती भएर भन्दै गर्दाखेरि अझ गल्ती भएर भनेर सोध्न लाज पनि लाग्दैन, मर्ने बेलामा बिहे गर्नु भएको छ, अनि बिहे गरेर त्यति बिनि तमासा देखाइसकेपछि पनि मबाट केही गल्ती भयो भनेर सोध्ने कतिसम्म कि त तपाईँको कारणले गर्दाखेरि यहाँ गाउँ समाजमा हामीलाई मुख देखाएर हिँड्न पनि लाजको मोर्नु भइसक्यो, मुख छोपेर हिँड्नुपर्ने भइसक्यो। अब जुन दिन तपाईँले बिहे गर्नुभयो नि त्यो दिनदेखिबाट अब मेरो न कुनै सासू छ न कुनै ससुराली छ, म कुनै पनि हालतमा तपाईँको दैलामा टेक्दिनँ भनेर त बेसरी गाली गर्छन्। अनि त्यसपछि यस्तो मर्ने बेलामा बिहे गर्न सक्ने यस्ती आमाकी छोरी पनि कस्ती होली, मलाई त त्यो सीतामाथि पनि शङ्का लाग्न थाल्यो, त्यसले पनि जता पनि जतिखेर पनि जसलाई पनि कोही बनाउन सक्छ होली भनेर यस्तै यस्तै भनेका थिए। ज्वाइँ साहब भनेर सीताकी आमाले कराउँदै थिइन्। अनि सीताले फोन खोसेर हेलो के भन्दै हुनुहुन्छ आमासँग तपाईँले भनेर भन्दै थिइन्। अनि त्यसपछि त मलाई अरू कुरा केही पनि थाहा छैन, छिटो टिको टाँसेर खुरुक्क घर आइज, त्यहाँ तेरो नयाँ बाउसँग मस्किने र जिस्किने गरेर बस्ने होइन, घर आउन अलिकति मात्रै पनि ढिला भयो भने जहाँबाट आइदियोस् सधैँका लागि मैले त्यतै फर्काइदिन्छु नि भनेर जगत बेसरी कराएर अनि सीतालाई त थर्काउँछन्। बिचरी सीताकी आमा पनि रोइरहेकी थिइन्, सीता पनि रोइरहेकी थिइन्। त्यति भनेर फोन काटिसकेपछि अब अनु रमेश बाजे त हेरेको हेरे हुन्छन्, के भयो के भयो भनेर भन्दै गर्दाखेरि अनि सीताकी आमाले तैँले किन भनिनस् छोरी, हामीले बिहे गरेको कुरा ज्वाइँलाई मन परेको छैन भनेर मेरो कारणले गर्दाखेरि अब तेरो पनि घरबार बिग्रिने भयो भनेर आमा रोइरहेकी थिइन्। अनि त्यसपछि त मलाई माफ गरिदिनु आमा, मैले गाउँ समाजका मान्छेहरूलाई सम्झाउन सकेँ, बाहिरी मान्छेले हामीलाई साथ दिए, हाम्रो खुसीमा सामेल भए, तर घरकै मान्छेलाई मैले बुझाउन सकिनँ, मैले सम्झाउन सकिनँ, मैले आफ्नै घरको मान्छेलाई सम्झाउन सक्दिनँ, आफ्नै घरका मान्छेले यस्तो व्यवहार गर्छन् भन्ने कुरा मैले सोचेको पनि थिइनँ, आमा मलाई माफ गरिदिनुहोस् भन्दै सीता त बेसरी रुन्छिन्। रुँदा रुँदै त्यहीँ थचक्क बसिन्। सीताको यस्तो हालत देखेर बिचरा सबैजना आत्तिन्छन्। अब दसैँको बेलामा सबैजना हाँसी खुसी रमाइलो भएर चाडबाड मनाउला भनेर कति सपना देखेका थिए। अब बाजे पनि यसपल्ट त मैले नि सीतालाई र ज्वाइँलाई टिका लगाइदिन्छु भनेर खुब खुसी भएका थिए। अब जस्तै भए पनि बाजे र आमाले नयाँ सम्बन्धको सुरुवात गरेका थिए। हेर्नुहोस् त, अब सीताको सपना सबै चकनाचुर भयो कि भएन त? जगत एकाएक यसरी बटारिएर यसरी रिसाएर सीतामाथि नै त्यस्तो नराम्रो व्यवहार गर्छन्, सीताकी आमासँग सम्बन्ध नै तोड्छन् भन्ने कुरा त कसैले पनि कल्पनामा नै सोचेको थिएन। सीताकी सासूले कुरा नबुझ्लिन्, गाउँ समाजका एउटा दुईटा मान्छेले कुरा नबुझ्लान्, तर जगतले कुरा बुझेर पक्कै पनि सीतालाई यो काममा साथ दिनेछन्। सीता र जगत दुवैजना खुसी भएर यो काममा सहभागी हुनेछन् भनेको, तर सबै कुराहरू उल्टो भयो। बिचरी सीतालाई त अब घर गरी खान पनि गाह्रो पर्ला जस्तो छ है। आमाकै कुराले गर्दाखेरि घरिघरि अब बच्चाको कुरा पनि अगाडि लिएर आउन थालेका छन् जगतले। के अब यही पारा हो भने सीताको जिन्दगीमा खुसी भन्ने कुरा आइपुग्ला त? के लाग्छ तपाईँलाई? आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक, च्यानल सब्सक्राइबको साथै सीता सिरियल तपाईँहरूलाई कतिको मनपर्छ कमेन्टमा भन्न नबिर्सनुहोला।